अनुगमनका विषयमा कुरा उठाइरहेका छौँ। घर घरमा कसरी अनुगमन गर्ने, कतिवटा सिलिन्डर छ भनेर प्रहरीलाई आएर गर्ने हो कि सशस्त्र प्रहरीलाई आएर गर्ने हो कि राज्यले गरिदिनुपर्ने हो कि? भने सबैभन्दा एउटा मैले के देख्छु भन्दाखेरि जबसम्म हामीसँग इन्टिग्रेटेड सिस्टम हुँदैन, हाउसहोल्ड म्यापिङ हामीले गर्न सक्दैनौँ। जस्तै नेपाल ग्यासलाई चाहिँ थाहा हुनु पऱ्यो कि यो घरमा मेरो एउटा सिलिन्डर छ भनेर। मेरै घरमा नेपाल ग्यासको सिलिन्डर पनि हुनसक्छ, सगरमाथा ग्यास पनि हुनसक्छ, मेची ग्यास पनि, जे पनि हुनसक्छ। भने तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो कि यो हाउस होल्डमा मेरो यति सिलिन्डर गएको छ भन्ने कुरा। त्यसको इन्टिग्रेटेड सिस्टम बनाउन कति अप्ठ्यारो छ र? मेरो पहिलो प्रश्न होइन। हामी वडा तहमा गएर गर्ने हो कि हरेक घरका मेम्बरहरूको नाम राखेर त्यसलाई इन्टिग्रेट गरेर यो लागू गर्न कुनै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई, होइन। सबभन्दा पहिला त यसमा हामी जानुपर्छ जस्तो लाग्छ। म मान्य मन्त्रीजीकै अगाडि कुरा राख्न चाहन्छु। मन्त्रीजी, तपाईँले आफ्नो पालोमा चाहिँ यसलाई चाहिँ लागू गराउनुहोस्। प्रत्येक हाउस होल्डमा कतिवटा सिलिन्डर छ, कुन कम्पनीको सिलिन्डर छ, कम्पनीले पनि हेर्न पाउनु पर्यो र डिस्ट्रिब्युटरले हेर्न पाउनु पर्यो, नेपाल आयल निगमले नै हेर्न पाउनु पर्यो। यति हुँदाखेरि धेरै समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, यो हाफ सिलिन्डरको इस्यु आयो। हाफ सिलिन्डरमा चाहिँ हाफ सिलिन्डरले फाइदा पनि भएको छ, हाफ सिलिन्डरले कति ठाउँमा नोक्सान पनि भयो भन्ने कुरा आयो। हाम्रो कुरा के भन्दाखेरि हामीले हरेक समस्याबाट लर्निङ लिनु पर्यो। यो हाफ सिलिन्डर गर्दै गर्दै हामीलाई कस्ता समस्याहरू उत्पन्न भयो भन्ने कुरा यहाँ आयो पनि होइन। आउने दिनमा कस्ता कदमहरू चाल्दाखेरि योभन्दा बेटर पोलिसी रेकमेन्डेसन के हुनसक्छ भन्ने कुरा त्यो पनि आउनु पर्यो। र त्यसबाट आउने आउटपुट के हो, यसमा नि अलिकति हामी क्लियर हुनुपर्छ जस्तो लाग्छ। एउटा अझ कुरा मैले के थप्नु, हामी कहाँ अहिलेसम्म यो लाइट वेट सिलिन्डर्स, कार्बन फाइबरको सिलिन्डर चाहिँ किन प्रमोट नभएको जस्तो मलाई लाग्छ। ट्रान्सपोर्टेसन यति ठुलो इस्यु हो है। मैले अलिअलि त लाइट वेट सिलिन्डर्स बिचमा इन्ट्रोड्युस भएको देखेको थिएँ, तर यो व्यापक रूपमा सुरु नहुनुको कारण के त? यसको सेफ्टी कन्सर्न हो कि यसको क्वालिटी हो कि होइन, कि हामी अझ पनि भारी नै बोकेर हिँड्न चाहिरहेको छौँ कि बानी हो कि हाम्रो भारी बोक्ने होइन, त्यसमा नि अलिकति क्ल्यारिटी ल्याउनु पऱ्यो। अर्को मैले एउटा कुरा अझ के भन्न चाहेँ भन्दाखेरि अब यो पाइपलाइनको विषय चाहिँ एउटा त भारत सरकारले चासो देखाएको भन्ने कुरा यहाँ आयो होइन। चासो विभिन्न सरकारले विभिन्न समयमा देखाएका हुन्छन्। हामीले त्यो चासोप्रति चाहिँ हामी कतिको प्रोएक्टिभ हुन्छौँ भन्ने कुरा हो होइन। म चाहिँ आज अब समितिले के गरिरहेको छ भन्दा पनि म आज मान्य मन्त्रीसँग त कमिटमेन्टै चाहन्छु। कमिटमेन्ट कस्तो कमिटमेन्ट चाहियो भन्दाखेरि हामी गम्भीर छौँ, हाम्रो ध्यान आकर्षण भएको छ, हामी अघि बढ्छौँ, यस्ता कमिटमेन्ट चाहिएन हामीलाई। हामी यति दिनभित्रमा पाइपलाइनको इस्युलाई सल्भ गर्छौँ, भारत सरकारमा पहल गरेर यति दिनभित्रमा पहिलो स्टोरेज क्यापेसिटीको भण्डारण क्षमता भएको स्टोरेज क्यापेसिटी क्रिएट गर्छ भनेर मन्त्रीज्यूले कमिट गर्नु पर्यो। 30 दिनमा पुग्दैन भने 60 दिन भनौँ मन्त्रीज्यू, होइन भने 200 दिन भनौँ, होइन भने 400 दिन भनौँ, तर कमिट गरौँ। किन जबसम्म हामी टार्गेट बेस्ड कमिटमेन्ट लिएर हिँड्दैनौँ यो सधैँ यस्तै भइरहन्छ। ध्यान आकर्षण भयो, हामी गर्छौँ, गरिरहेका छौँ, त्यसो भए हामी यति दिनमा गर्छौँ, यति दिनभित्र गरेन भने चाहिँ हामी त्यसको अल्टरनेटिभ दिन्छौँ भनेर भन्न सक्नु पऱ्यो। अर्को यो पाइपलाइन प्र्याक्टिस गर्दाखेरि पनि धेरै ठाउँ अब हामी कहाँ पनि मास हाउसिङका कोलोनिजहरू आइरहेका छन् होइन। 100वटा, 150वटा घर, 300वटा घर, हामीका अपार्टमेन्ट्सहरू पनि छन्, कमसेकम सहरी क्षेत्रमा त छन्, काठमाडौँ छ, पोखरामा छ होइन। त्यहाँ पनि म ग्यास उद्योगी सङ्घका साथीहरूलाई पनि पदाधिकारीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पनि आफ्नो पहलमा यस्ता हाउसिङ सोसाइटिजहरूमा चाहिँ मास डिस्ट्रिब्युसनको सिस्टमलाई चाहिँ प्रमोट गर्नु पऱ्यो। देश विदेशमा हाउसिङहरूमा आफ्नै स्टोरेज सिस्टम हुन्छ होइन, आफ्नै पाइपलाइन हुन्छ। एटलिस्ट त्यो प्रमोट गर्दै गर्दाखेरि हामी करोडौँले ग्यास कन्ज्युम गर्दा कमसेकम हजारौँ लाखौँमा त त्यहाँ अर्गनाइज पाइपलाइन सिस्टममा जान सक्छ। त्यसमा चाहिँ तपाईँहरूको पहल रहनु पऱ्यो जस्तो मलाई लाग्छ।